यतावत केन्द्रमा 57 जना अनाथ बालबालिकालाई आज आदरणीय हाम्रो दिदी लिला आचार्य दिदीको चाहिँ आज जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई आज फलफुलहरू, रोटी, सेलरोटीहरू खुवाउँदै हुन्छ। दर्शक, सेवा नै धर्म, पुण्य नै जीवन भन्ने जस्तै उहाँलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना पनि दिन चाहन्छु। डिसिपल अनलाइन टिभी, टिकटक लगायत पेजमा पनि हामीले यो भिडियोहरू राखेको हुन्छ। तपाईँहरू पनि कहाँ कहाँबाट हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्दै र उहाँलाई आजको दिन चाहिँ लाखौँ लाखौँ शुभकामना दिँदै welcome पनि हामीले गराउन चाहन्छौँ। यो मायाको चिरो पनि जन्मदिनको अवसर पारेर लाखौँ लाखौँ शुभकामना भनेर उहाँलाई मायाको चिरो पनि दिइराखेको छु मैले। र सबले अब एकचोटि ह्याप्पी बर्थडे भन्ने। दिदी, ल thank you, धन्यवाद। के भन्न चाहनुहुन्छ दर्शकवृन्द सबैले हेरिराख्नु भएको छ?
ए मैले चाहिँ मलाई मेरो श्रीमानले बाबुले चाहिँ केक काटेर मनाउने भन्नुभएको थियो।
ए
मलाई त्यस्तो मन पर्दैन कि, अनि म चाहिँ भगवानै माने आत्मामा देख्छु। अनि अनाथ बालबालिका म पनि सानोमै चोर भएको हामी पनि।
हो, त्यो केक काटेर त्यो बत्ती निभाएर हात हतियार नचलाऊ भन्छ, मान्छ भन्छ।
अनि मलाई चाहिँ एकदम गर्न चाहिँ एकदमै मन लाग्छ कि बरु आफूले यति हुन्छ खटाएर खटाइ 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 तोरी खाएर गुन्द्रुक खाएर भए पनि अलिक खटाउँदै राख्ने। अनि खटाएकोले पुग्दो रहेछ कि, धेरै चाहिँदो रहेछ, मन हुनु पर्दो रहेछ कि सबैभन्दा ठुलो कुरा। अनि मलाई चाहिँ कति लाग्छ कि चोर आफू चोर भएर भएको भएर होला, मलाई मेरो आमालाई केही गर्न पाइनँ। अनि मैले यस्तो बच्चाहरूलाई गर्न पाउँछ
दाइको मन हेर्नु न, दाइको मन एक्लो बच्चा हेर्नु त, आफू
ल thank you, धन्यवाद।
त्यही त। अनि मलाई एकदम उ लाग्छ कि यिनीहरू देख्दाखेरि आफ्नो उ लाग्छ कि झलझल आउँछ कि।
रुन आउँछ यहाँ दाइले यो बच्चा पाले बेला म जहिले होइन दाइ, म जहिले हुन्छु जहिले।
अब ठिक छ, अब तपाईँहरूकै छोराछोरी हो है।
अनि म स्थापना कालदेखि नै आएको छु है, पहिले स्थापना भयो त्यो बेलादेखि नै सेवा गरेको छु नि मैले दाइलाई।
हो यहाँ मायाको पुरानो हुँदाखेरि पनि आउनुभएको थियो, सप्ताह लगाउँदाखेरि पनि होइन आइराख्नु भएको छ।
बेला बेलामा आइरहन्छु, यहीँ हो।
अब यो तपाईँहरूकै हो होइन।
अनि मलाई चाहिँ नजिकै छ, अनि त्यो भएर
अब देश विदेशबाट सबैले हेरिराख्नु भएको छ। तपाईँहरूको पनि जन्मदिन, एनिभर्सरी र पितृको नाममा पनि खुवाउन सक्नुहुन्छ, यो ठाउँमा आउन सक्नुहुन्छ। आज जसरी उहाँहरूले आज त आजको दिन होइन, पहिलो रेकर्ड दुईवटा बर्थडे भयो आज, किनभने पहिलो बर्थडे सिधेर अब रेडी छ खाना खुवाउन, रेडी छ, केक काटेर सिधै अहिले फेरि अर्को दोस्रो।
हो कस्तो राम्रो है। आज एकादशीको दिन पनि अनि मेरो जन्मदिन पनि है। अनि मैले अब यहाँ गाईहरूलाई उता पनि मन्दिरमा गएर नि बाँदरहरूलाई मङ्कीहरूलाई सबैलाई गरेर मलाई सेवा गर्ने धेरै मन लाग्छ, त्यही हो।
ल ल thank you, धन्यवाद।
फेरि पनि ह्याप्पी बर्थडे लिला दिदी, ल
तपाईँहरूलाई ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे है त।
धन्यवाद धन्यवाद धन्यवाद।
ल ल ल thank you, धन्यवाद।
खुस रहनु।